उयो।
मेहनतको फल हो साथीहरू। हाम्रो माले बंगुर चाहिँ 109 केजी भएको थियो। हाई एभ्रिवान, छ्याजालो, नमस्ते, welcome back to my channel guys. म चाहिँ बनिता गुरुङ। I hope तपाईँहरू पनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै छु साथीहरू। बाई the title हेरेर पनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियोको बारेमा। हामीले चाहिँ आज एउटा बंगुर बेच्दैछौँ माले। अनि आजको बंगुर चाहिँ कति धार्ने हुन्छ, धार्नेको हिसाबले बेचिन्छ के अरे, कति किलो कति धार्ने हुन्छ म तपाईँहरूलाई पछि भन्ने नै छु होइन। अनि हामीले चाहिँ आज बंगुर चाहिँ यहीँ गाउँमा बेच्दैछौँ। अनि सबैले भाग भाग लगाएर लग्नुहुन्छ। अनि सबै आइसक्नु भएको छैन। अनि सबैजना जम्मा भएपछि अनि यसलाई चाहिँ बेच्ने हो। यो चाहिँ यहाँ बस्दैछ बिचरा, यहाँ पानी खाँदैछ, पानी दिएको मैले, पानी खाएर बसेछ। अनि के कस्तो हुन्छ हेर्दै गर्नुहोला। Keep on watching guys.
हजुर, म दाम कमाउने।
एउटा बाल्टी ल्याउँ त, यहाँ पानी त हाल्नु हजुर। भिजी भइएको थियो त।
रन्कम।
कहाँ रन्काउने पाठो।
ल।
500 क्याले पुग्छ क्या।
के हुन्न,
टाटमा।
त्यसमा पोलेसन हो।
भुट्टो हालिदिन्छ क्या, केही जातै हुन्छ।
राख्ने केमा त उ बाल्टीमा।
ए समात दिनु न एकजनाले उता।
तर बङ्गुर त्यो त्यति फोर्न जान्दिनँ कि मैले।
हेरौँ न, हेरेर जाने।
रगत थाहा हाल्दामा।
ए बाल्टी।
बाबु यो त बस्छ त।
बाबु यता आऊ।
उनी सिक्ने खोजेछ।
मान्दैन।
गुमाने दाइ र सिपालु काट्नु त पहिला गुमाने दाइ र हाम्रो पारी सेते भयो। ठ्याक्क यत्रो चौटो बनाएपछि ठ्याक्कै एउटा चौटोले धार्ने पुग्ने।
ल ल ल, ए गयो गयो।
भाँडो ल्याऊ। भाँडो बाल्टी उठाउनु त। बाल्टी त त्यहीँ छ।
रगत हाल्नु।
गिलासतिर पनि लिन जानुभयो। अब पोखिन्छ तान, अब पोखिन्छ तान।
मैले चक्कु
हजुरबाको आँट छोड्नु नखोजेको क्या।
ठ्याक्कै मुटुमै पुगेर रहेछ है।
हजुर।
ल रगत निकालौँ किन हामीले निकालौँ पनि हात निकाल्नु।
ल फोहोर छ कि यो?
फोहोर छैन, भर्खर भर्खर ल्याउनु।
धोको।
भन्नु त एकछिन।
यो छिना दिनु, यो।
हेर्नुहोस्।
मैले दुईजना तँलाई छुट्टै लेखिदिएको छु कि लेख्न
काट्ने बेला कता हो त नि भर्खर।
मलाई
भाइ।
हजुर।
किन ढिलो भयो?
काट।
घन्टा हजुरको नाउँ रहेछ त
अचानक
उतैबाट हाल्नु न, यतैबाट ऊ छेउ अचानक।
साह्रै नै त्यही
अचानक सानो भयो।
मैला हुन्छ भनेर।
केही हुन्न।
सिपालु सिपालु पर्नु भयो।
फेरि अस्ति आउने दिन्न केटाले।
यो झन्डा गाडी म मान्छे बोलाउँछु कि उताबाट। म त जानु पऱ्यो यार। केटाकेटी गइरहन्थ्यो, मैले पैसा दिन्थेँ। मिठाई।
फोन हान्नु त म
मोटो रहेछ नि। छिरिपिस भएछ।
नम्बर दिनु।
रात पर्छ अहिले। अझै सारा थोरै सारा त यता।
जानु।
अचानक सानो भयो।
चिप्लो भयो।
उता हातेर लोटीले बाबु।
हो, नकाट्नु न, त्यो लाने हो कि।
करङको मिल्दैन कि करङको करङको मिल्दैन।
मिल्दैन नि, हो त यो ठुलो चाहिँ पिस हजुर लैजानु, सानो पिस भाउमा त यहाँ मिलाएर हाल्नु पर्यो नि सबै कुरा। अब बेच्ने फेरि टुक्रा टुक्रा बनाएर लैजानु।
जोडी
ल तौलाउनु त भयो,
ठिक छ।
मेरो अर्जान्ने बेला भयो क्या, बुहारीले हड्डीमा हानिदिएर हो क्या।
हजुरको
यहाँ भाउ लाउँदै हुनुहुन्छ।
महँगो नि भन्छ।
आधा काम गर्न हिँड्नुहुन्छ त्यहाँबाट।
है
फ्याँक्नु त जे भयो सबै यता।
सबै फ्याँकिदिनु क्या, पिस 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 बनाइदिनु।
उयो 8 जना 1 2 3 4
1 2 3 4।
हेलो हेलो,
म चाहिँ माछा लिन आएको। के भने तिमी निर्जालाको बेस्ट फ्रेन्ड माथि।
चाहिँ भाउ लाउँदै हुनुहुन्छ।
त्यसमा हालिएछ त।
त्यो उता छेउमा छ। डबल भयो त्यहाँ।
पहिला आइज आनन्द। 100 रुपियाँको पेपर प्लेटमा जति पुग्छ 100 रुपियाँ।
अघि नै ल्याउन लाग्थ्यो नि दिनेशले पात पात भने। मासु त धेरै नै नपुगेर ए माथि माथि राख्नु।
दुई प्याकेट चाहिन्छ यहाँ।
ए दिनेश थोरैले यहाँ खुन ल्याइदेऊ त मलाई। ल
भुटुवा
फोन चाहिने।
यहाँ चाहिँ भुटुवा बाँड्दै हुनुहुन्छ।
सिधै लगाउनु केटाहरू बाहिर।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो फाइनल्ली माले बङ्गुरको पैसा पनि आइसक्यो साथीहरू। आज चाहिँ हाम्रो माले बङ्गुर बेचेको पनि एक हप्ता भइसक्यो साथीहरू। अनि तपाईँले भिडियोमा पनि देखिसक्नु भएको छ। हामीले चाहिँ यहीँ गाउँघरमा बेचेको थियौँ। अनि अहिले पहिला चाहिँ हामीले गुजरमा बेचेको थियौँ, पसलमा। गुजर भन्ने कसैले बुझ्नुहुन्न होला, पसलमा बेचेको थियौँ भने अहिले चाहिँ गाउँघरमै, यहीँ चाहिँ गाउँघरमा सबैले खान्छु, हामीले एउटा काटेर खान्छु भन्नुभयो। अनि त्यही भएर चाहिँ हामीले दिएको थियौँ। अनि 1200को धार्नीले हाम्रो माले बङ्गुर चाहिँ 109 केजी भएको थियो साथीहरू। तपाईँहरूले भिडियोमा पनि देख्नुभयो होला, अनि भिडियोमा पनि जोखेको अनि सबै देख्नुभयो होला, तर कति भयो भने त थाहा छैन नि त, त्यही भएर चाहिँ म भन्दैछु 109 केजी भएको थियो साथीहरू। अनि धार्नेको हिसाबले बेच्छौँ हामीले यहाँ गाउँघरमा चाहिँ, गाउँघरमा यस्तै नै हो। धार्नेमा चाहिँ 1200 रुपियाँ पर्छ। अनि हाम्रो माले बङ्गुरको पैसा चाहिँ यति भएको छ साथीहरू। अन्दाज गर्न सक्नुहुन्छ कति भएको छ भन्ने। यो चाहिँ सबै मेहनतको फल हो साथीहरू। तपाईँहरूले देख्नु पनि भएको छ होला होइन, कति पकाएर अनि बोकेर लैजानुपर्छ होइन, यत्तिकै त हुँदैन। अनि लगभग यहाँ चाहिँ 50K जति छ, 50K माथि नै छ। त्यही नै हो आजको भिडियो चाहिँ मन पर्यो भने like, comment, share and subscribe गरिदिनु होला। पक्कै पनि गर्नुभएको छ होला आशा छ मलाई। अनि आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेट हुने नै छौँ। See you in next video guys, bye guys.